Thank you, thank you so much. Thank you, everyone. Thank you.
के थियो छिरिङ, यो के थियो? चारैजना कोचलाई यति रमाइलो तरिकाले नचाइदिनु भयो।
के भन्नु, मलाई त शब्द नै छैन। मैले मेहनत गरेकै थिएँ, सङ्घर्ष गरेकै थिएँ, आफ्नो बेस्ट दिएकै थिएँ, अनि त्यही पनि त्यति माया पाउन सकिनँ, यहाँ पाउन सकिनँ, सायद बाहिर पाउँछु कि। चाहिँ मैले मेरो पापा हुनुहुन्न, सरी, जहिले रुन्छु भन्छ होला तपाईँले, तर धेरै मेहनत गरेको थिएँ, त्यसैले आफूले गरेको मेहनत अनुसार फल नपाउँदाखेरि नराम्रो लाग्छ। अनि मेरो पापा प्राउड फिल गर्दै हुनुहुन्छ होला माथिबाट।
Let's welcome Tshering Dolma Sherpa.
हिउँको दर्सो पग्लेर आयो, हिउँको दर्सो पग्लेर आयो, चौरीको दुध जस्तो, चौरीको दुध जस्तो, चौरीको दुध जस्तो, चौरीको दुध जस्तो। आजको साहिद मै भइआउँछु, आजको साहिद मै भइआउँछु, झुल्केको घाम जस्तो, झुल्केको घाम जस्तो, झुल्केको घाम जस्तो, झुल्केको घाम जस्तो। Everyone, oh yeah, oh yeah, oh yeah, oh yeah.
Obviously मैले चारै कोचलाई नचाहेँ, मेबी।
कोच गेम कस्तो थियो त छिरिङको आजको यो पर्फर्मेन्स?
होइन, अहिले जति पनि छिरिङको फ्यान फलोइङहरू बढिराख्नु भएको छ नि, त्यो एउटा मात्र कारण हो छिरिङको एटिट्युड, जुन गायकीको स्टाइल छ नि, गाउने एटिट्युड छ नि, त्यो कसम बबालै छ कि, लाजवाबै छ क्या।
Thank you, thank you, thank you, thank you,
अनि म के भन्न चाहन्छु भने हिमालको चेली हो छिरिङ डोल्मा शेर्पा, जसको गायकी साँच्चीकै हिउँ जस्तै छ, हिउँ जस्तै छ, हो कि होइन अडियन्स? त्यो हिमाल हुँदै पहाड, पहाड हुँदै तराई, तराई हुँदै पुरै देशमा, देशमा न हुँदै पुरै विदेशमा, र विदेश हुँदै हर अडियन्सको मन मनमा यो आवाज समाएको छ। एकदमै बधाई छ, शुभकामना छ।
thank you, thank you, thank you,
आफ्नो अनि आफ्नो समुदायको र यो पुरै देशको नाम रोसन गर्नु। धेरै धेरै बधाई अनि शुभकामना।
thank you.
मेरो तर्फबाट मायाको टन्नै भोट छ है।
मेहनत गर्नुहोस्, अगाडि बढ्नुहोस्। लाइफमा दुईवटा चिज एकदमै इम्पोर्टेन्ट छ, हार्डवर्क अनि पेसेन्स। धैर्यता छैन भने के पनि हुँदैन, ओभरनाइट को पनि सुपरस्टार हुँदैन। So you need time, you need to work hard, होइन? त्यसले गर्दाखेरि सकेसम्म लाइफलाई एउटा पोजिटिभ हिसाबले हेर्नुहोस्। ला म यो भयो, ला मैले सोचेको भएन, त्यसो नहेर्नुहोस्, किनभने सोचेको चिज सबै हुँदैन र हुनैपर्छ भन्ने पनि छैन, तर भएन भनेर पनि आत्तिनु पनि हुँदैन। त्यसले गर्दाखेरि मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्, एउटा समय आउँछ, त्यतिखेर सबै चिज ठिक हुन्छ। त्यसले गर्दाखेरि यो एउटा प्रकृतिको नियम हो, दिनपछि रात हुन्छ, रातपछि दिन हुन्छ, यस्तै हो लाइफ पनि, उकाली ओह्राली, कहिले कहाँ ठोकिन्छ, कहिले कहाँ ठोकिन्छ। तर त्यही हो, मेहनत गर्नु छोड्नु हुँदैन, हुन्छ नि, आफ्नो एउटा होप लुज गर्नु हुँदैन कहिले पनि। त्यही हो, सबै भाइ बहिनीलाई त्यही भन्छु।
मोमेन्ट त अब इच एन्ड एभ्री टाइम यो मोमेन्ट गाह्रो हुन्छ। सबै ट्यालेन्टहरूले यति मेहनत गरेर, यति लेबर गरेर, यति दुःख गरेर अनि यहाँसम्म आउनुभएको हुन्छ। तर के हुन्छ कि यो मञ्च छोडेर जानुपर्छ। यो मञ्च छोडेर जान धेरै ट्यालेन्टहरूलाई सोधेको छु, फाइनल सकिसकेपछि पनि के मिस गर्नुहुन्छ भन्दाखेरि ट्यालेन्टहरूले यही भन्नुहुन्छ कि यो फ्लोर, यो मञ्च चाहिँ उहाँहरूले बाहिर गएर पनि मिस गर्नु हुँदो रहेछ। धेरै ट्यालेन्टसँग कुरा हुँदाखेरि यो मञ्च यति महत्त्वपूर्ण, यति माया, यति अट्याचमेन्ट भएको हुन्छ, यसले धेरै कुरा दिएको हुन्छ, धेरै कुरा सिकाएको हुन्छ, धेरै संसारसँग जोडेको हुन्छ।
अनि त्यो ट्यालेन्टहरू यसरी बाहिरिँदाखेरि इच एन्ड एभ्री टाइम जतिचोटि यो फेस गरे पनि, त्यो अनुभवै भए पनि नराम्रो पनि लाग्छ। अब एकजनालाई माथि लगिँदै गरेको हुन्छ, त्यसले फेरि पोजिटिभ कुराहरू पनि ल्याइरहेको हुन्छ। एउटा विनर त हामी बनाउँदैछौँ, एउटा अडियन्सले छान्दै हुनुहुन्छ, अडियन्सले भोट दिएर पठाउनु भएको छ भन्ने लाग्छ। र जे होस्, राम्रो राम्रो ट्यालेन्टहरूले आएर आफ्नो प्रतिभा देखाउनु भएको छ, त्यही नै खुसीको कुरा हो। यो मोमेन्ट त गाह्रो छ, यहाँभन्दा पनि त्यो फ्लोरमा बस्ने छजनालाई अहिले एकदमै गाह्रो छ। धैर्य रहनुहोस्, स्ट्रङ रहनुहोस्।
एउटा कुरा मात्र भन्छु, सहनुहोस्, भोइस जित्नुहोस् या नजित्नुहोस्, सहनुहोस्, जिन्दगी चाहिँ जित्नुहोस्। मेरो धेरै धेरै शुभकामना छ, अझै राम्रो गर्दै जानु। त्यही नै हो। आजको नतिजा जे हुन्छ जस्तो हुन्छ त्यसलाई एप्रिसिएट गर्नुहोस्, त्यही नै हो।
फिलिङ त दादा जहिले पनि एकदमै डर नै हुन्छ। विशेष हाम्रो ट्यालेन्टहरूको ठाउँमा बसेर हेर्दाखेरि झनै धेरै डर लाग्छ। हामी यहाँ कोचेस भएर बस्दाखेरि जति डर हुन्छ त्योभन्दा बेसी सायद उहाँहरूलाई डर हुन्छ होइन। एकदमै मेरो पालो भोलि भए पनि आज पनि त्यत्तिकै मैले फिल गरिरहेको छु उहाँहरूको इमोसन, उहाँहरूको जुन फिलिङ छ त्यो कुरालाई म आफूले पनि फिल गरिरहेको छु। तिनजना कोचेसले सबै कुरा भनिसक्नु भएको छ हाम्रो डियर ट्यालेन्ट्सको लागि। तपाईँहरूलाई थाहा छँदैछ, देखिसक्नु भएको छ। यहाँबाट अगाडि अगाडि नै बाहिर हुनुभएको थुप्रै ट्यालेन्टहरूले अहिले कति राम्रो गर्दै हुनुहुन्छ होइन। उहाँहरूले आफ्नो करियर बनाइसक्नु भएको छ, इन्डस्ट्रीमा यति राम्रो कामहरू उहाँहरूले गरिरहनु भएको छ। सो त्यसलाई चाहिँ उदाहरण मानेर तपाईँहरू अगाडि बढ्नुपर्ने हुन्छ सबैजना। कोच खेमले भन्नुभयो जस्तै तपाईँहरूले भोइस जित्नुहोस् या नजित्नुहोस्, तर तपाईँले लाइफमा चाहिँ जित्नुपर्छ, त्यो नै ठुलो विनिङ हो। सो दुःख नगर्नुहोला, आज जे हुन्छ जसो हुन्छ, सधैँ भने चाहिँ तपाईँहरूले आफ्नो म्युजिकल करियरलाई चाहिँ जसरी पनि हात पार्नुहोला, म्युजिकल यात्रामा चाहिँ अगाडि बढ्नुहोला भन्न चाहन्छु। Thank you.
मलाई चाहिँ भनौँ न जे पनि हुन सक्दैछ, तर मलाई अगाडि बढ्न मन छ। तर अब दर्शकहरूले कस्तो खालको मलाई सपोर्ट गर्नुभएको छ, आशा गर्छु कि अगाडि बढ्न सकौँ।
ओके छिरिङ, सेम क्वेसन तपाईँलाई पनि है।
सबैले मेहनत गरे अनुसार मेरो पनि मेहनत त्यति नै थियो। मैले पनि सङ्घर्ष गरेकै हो, मैले पनि मेहनत गरेकै हो। अब योभन्दा अगाडि गएन भने अलि नराम्रो त लाग्छ, तर खै शब्द छैन।
सुरक्षित हुँदै टप 2 मा प्रवेश गर्ने ती दुई नामहरू रहेका छन्। टप 2 मा प्रवेश गर्ने ती नामहरू रहेका छन् टिम राजुबाट नीता कुमारी थापा र यसै गरी टिम खेमबाट सागर संसार राई। Congratulations Sagar and Nitu. Tshering, पहिला म तपाईँलाई नै सोध्न चाहे, यहाँ आएर तपाईँको the voice of Nepal season 7 को यात्रा टुङ्गिँदैछ, कस्तो रह्यो त यात्रा? सागर एन्ड नितालाई फेरि पनि कङ्ग्रेचुलेसन्स। छिरिङ।
के भन्नु, मलाई त शब्द नै छैन। मैले मेहनत गरेकै थिएँ, सङ्घर्ष गरेकै थिएँ, आफ्नो बेस्ट दिएकै थिएँ, अनि त्यही पनि त्यति माया पाउन सकिनँ, यहाँ पाउन सकिनँ, सायद बाहिर पाउँछु कि। अनि अब चाहिँ मैले मेरो पापा हुनुहुन्न, सरी, जहिले रुन्छु भन्छ होला तपाईँहरूले, तर धेरै मेहनत गरेको थिएँ, त्यसैले आफूले गरेको मेहनत अनुसार फल नपाउँदाखेरि नराम्रो लाग्छ। अनि मेरो पापा प्राउड फिल गर्दै हुनुहुन्छ होला माथिबाट।
छिरिङ, टप 3 मा पुगेर बाहिरिनु पनि तपाईँको एउटा जित जस्तो नै हो। दर्शकहरूले पठाउनु भएको भोटमा केही भोट तल माथि मात्रै भएर आज तपाईँ बाहिरिनु भएको हो।
अनि म भोइस अफ नेपाललाई एकदमै thank you भन्न चाहन्छु, सबैजनालाई एकदमै thank you भन्न चाहन्छु। अनि म नाम छुटाउन चाहदिनँ, हाम्रो डिरेक्टर सर लक्ष्मण सरलाई पनि एकदमै thank you भन्न चाहन्छु। सुरु दिनमा आउँदाखेरि नै उहाँलाई सबैजनाको नाम थियो कि थाहा थियो, अनि हामीहरू त्यस्तो ठुलो मान्छेलाई हाम्रो नाम थाहा हुँदाखेरि कस्तो गर्व फिल हुन्थ्यो। अनि यो स्टेज, यो ठाउँ एकदमै राम्रो छ, सबैजना एकदमै राम्रो हुनुहुन्छ। Thank you so much यति धेरै मायाको लागि।